एउटा राम्रो कन्स्ट्रक्सन कम्पनीलाई तपाईले वान स्टप सोल्युसनको रूपमा पाउन सक्नुहुनेछ। तपाईले कुनै पनि कन्स्ट्रक्सन कम्पनी कस्तो छ भनेर हेर्दै गर्दाखेरि उसँग म्यान पावरहरू कस्तो छ अनि तपाईको घरमा गर्नुपर्ने मल्टिपल कामको लागि म्यान पावर उसले आफूसँग छ कि छैन, उसले ती म्यान पावरहरू बाहिरबाट हायर गर्नुपर्ने हो कि अथवा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट नयाँ नयाँ मान्छेहरूलाई ल्याएर काम गराउने हो कि, त्यस्तो कन्डिसनमा त्यो कन्स्ट्रक्सन कम्पनीलाई चाहिँ प्रोफेसनल तरिकाले काम गर्ने कम्पनी मानिँदैन। किनभने यी कुराहरू त तपाईको ठेकेदारले पनि गर्छन्। ठेकेदारले के गर्छन्, सुरुमा एउटा काम लिन्छन्, त्यसपछि उसलाई चाहिने म्यान पावरहरू बजारबाट खोज्दै ल्याउँदै काम लगाउँदै गर्छन्। त्यस्तोमा के हुन्छ, कुन म्यान पावर प्रोफेसनल हो, कुन म्यान पावर चाहिँ स्किल्ड हो, उसले त्यो काम राम्रोसँग गर्छ कि गर्दैन भन्ने कुराहरूको केही पनि निक्लोल गर्न सकिँदैन। त्यही कुरा यदि कन्स्ट्रक्सन कम्पनीमा लागू हुन्छ भने चाहिँ त्यस्ता कन्स्ट्रक्सन कम्पनीहरू तपाईँले चुज गर्नु भएन। तपाईँले चुज गर्नुभएको कन्स्ट्रक्सन कम्पनी यस्तो हुनु पर्यो, उसले रेगुलर काम गरिरहेको मान्छे उसँग आफ्नो टिममा हुनु पर्यो र तपाईँको घरमा रहेको मल्टिपल कामहरूलाई चाहिँ उसले एकदम कन्फिडेन्टका साथ प्रब्लम नआउने तरिकाले स्किलफुल तरिकाले चाहिँ काम गर्न सक्नु पर्यो। र हामीले धेरैवटा भिडियो भन्दै गइरहेका छौँ, तपाईँको काम राम्रो हुँदा हुँदै पनि यदि टाइम लिमिटभित्र तपाईँको काम सकिएन भने त्यो राम्रो भइरहेको काम पनि बिस्तारै नराम्रो हुँदै जान्छ, तपाईँको कामको गुणस्तर घट्दै घट्दै जान्छ। त्यो किन पनि भन्छु भने तपाईँको घरको काम टाइममा नसकिनुले तपाईँलाई लस मात्रै हुन्छ। किनभने मानौ तपाईँले 3 तलाको घर बनाउँदै हुनुहुन्छ, तपाईँको टाइममा सकिएन भने के हुन्छ, जुन तपाईँले 2 तला रेन्टमा दिन सक्नुहुन्थ्यो त्यो रेन्ट बराबरको अमाउन्ट तपाईँलाई घाटा लाग्यो। एक दोस्रो कुरा भनेको काम ढिला हुँदै गर्दाखेरि जति पनि सामानहरू छ त्यो सामानहरू बिग्रिँदै जान्छ अनि अल्टिमेटली तपाईँलाई भनौँ अथवा कन्स्ट्रक्सन कम्पनीलाई भनौँ अथवा ठेकेदारलाई भनौँ कतै न कतैबाट तिनै पक्षलाई घाटा चाहिँ पक्कै पनि हुन्छ। त्यो भएको हुनाले प्रोजेक्ट म्यानेजमेन्ट कस्तो छ, उसले गर्दै गरेको अन्य प्रोजेक्टहरूमा कसरी उसले काम गरिरहेको छ, कसरी सेड्युलहरूलाई मेन्टेन गरिरहेको छ भन्ने कुराहरू एकदमै ध्यान दिनु जरुरी छ। किनभने अहिले बजारमा यस्ता यस्ता कम्पनीहरू छन् जसले जति प्रोजेक्ट आउँछ सबै प्रोजेक्टहरूलाई चाहिँ यस गर्दै काम लिइरहन्छन् अनि त्यो म्यानेज गर्न नसकेपछि एकदमै भद्रगोल हुने अनि त्यसपछि डेली जस्तो बिल्डिङ ओनर चाहिँ गएर कन्स्ट्रक्सन कम्पनीहरूलाई फोन गरिरहनु पर्ने, झगडा गरिरहनु पर्ने, गएर अफिसमा गएर एक लेभलको डिस्कसन गरिरहनु पर्ने कन्डिसन आइरहेको हुन्छ। त्यो भावनाले चाहिँ उसले आफ्नो लिमिटेसन सेट गरेको छ कि छैन, जति उसको प्रोफेसनल म्यान पावर छ त्यो अनुसारले काम गरिरहेको छ कि छैन भन्ने कुराहरू ध्यान दिनु अति आवश्यक छ। र त्यो कुरा थाहा पाउनु भनेको उसको रनिङ प्रोजेक्टहरू कसरी चलिरहेको छ, त्यसका बिल्डिङ ओनरहरू कतिको सेटिस्फाइड हुनुहुन्छ भन्ने कुराहरू बुझ्ने नै हो। त्यो तपाईँले गर्नुपर्ने हुन्छ। होइन भनेदेखि चाहिँ कस्तो हुन्छ भने तपाईँको पनि प्रोजेक्ट लिने, अरूको पनि प्रोजेक्ट लिने गर्दा गर्दै ठेकेदार पाराले चाहिँ उसले मल्टिपल प्रोजेक्ट लिने र एउटामा एक ठाउँको मान्छे 2 दिनको लागि एक ठाउँमा काम गराउने, 2 दिनलाई अर्को ठाउँमा काम गराउने गर्दा गर्दै तपाईँको प्रोजेक्ट पनि भद्रगोलै हुने र एकदमै टाइम कन्ज्युमिङ भएपछि काम पनि बिग्रिने एकदमै धेरै सम्भावना हुन्छ। त्यसपछि अब तपाईँले अर्को कुरा ध्यान दिनुपर्ने भनेको चाहिँ बिल्डिङ स्ट्यान्डर्ड अनुसार उनीहरूले घर बनाइरहेको छ कि छैन त। कतिपय कम्पनीहरूले के गर्छन् भने नक्सा बनाउने क्रममै पनि नक्सा पास हुँदै गर्छ, हामी घर बनाउँदै गरौँ पछि मिलिहाल्छ भन्ने कुराहरू पनि धेरै सुन्ने गरेको छ। अझ म त एकदम आश्चर्यजनक भएको चाहिँ केही समय अगाडि एकजना घरबेटीसँग हामी कुरा गर्दै थियौँ, उहाँले नक्सा अन्त्यबाट बनाएर ल्याउनु भएको थियो अनि त्यो नक्सा अनुसार चाहिँ उहाँलाई एउटा कोठा अलिकति सानो भयो र उहाँले के भन्दै हुनुहुन्थ्यो भने जसले नक्सा बनाइदिनु भएको उहाँहरूले चाहिँ यो एउटा पिलरलाई 1 फिट चाहिँ बाहिर सार्न मिल्छ, त्यो थाहा हुँदैन अरूलाई भन्नुभएको छ, त्यो भावनाले चाहिँ म यो कोठा ठिक छ मलाई भन्नुभएको थियो। अनि मैले उहाँलाई त्यही बेला भनेको थिएँ, तपाईँको स्ट्यान्डर्ड अनुसार, बिल्डिङ कोड अनुसार, तपाईँको नगरपालिकाले छुट्याइदिएको नियम अनुसार काम गर्नुपर्छ। यो नक्सा 1 फिट अगाडि सार्ने, 1 फिट पछाडि सार्ने भन्ने कदापि पनि मान्य हुने नै छैन, त्यो गर्नु पनि हुँदैन, त्यो एकदम सरासर गलत हो र त्यसले तपाईँलाई भरे निर्माण सम्पन्न पनि पाउनुहुन्न र पछि उस्तै पऱ्यो भने घर भत्काउन पर्ने सम्भावना पनि हुनसक्छ। त्यो भावनाले स्ट्यान्डर्ड अनुसार रहेर, बिल्डिङ कोड अनुसार रहेर काम गर्न सक्छन् कि सक्दैनन्, त्यो गरेको हिस्ट्री कस्तो छ, उनीहरूले बनाइरहेको बिल्डिङ चाहिँ निर्माण सम्पन्न भइसकेको छ कि छैन भन्ने कुराहरू पनि हेर्न एकदमै आवश्यक छ। त्यसपछि अर्को भनेको तपाईँले कुनै पनि कम्पनीसँग कन्ट्र्याक्ट गर्दै गर्दाखेरि, कुनै पनि कम्पनीलाई तपाईँको कामहरू दिँदै गर्दाखेरि चाहिँ प्रति स्क्वायर फिटको 3500, 3000, 4000 भनेर दिने होइन, एकदम डिटेलिङ एस्टिमेसन तपाईँलाई चाहियो। तपाईँको घरमा जति पनि काम हुँदैछ, जति पनि मटेरियलहरू प्रयोग हुँदैछन्, जति पनि कम्पोनेन्टहरूमा तपाईँको कामहरू बन्दैछ, ती कामहरूको डिटेल एस्टिमेसन चाहियो। कुन शीर्षकमा तपाईँको कति खर्च हुँदैछ भन्ने कुराहरू डिटेलिङमा चाहियो र त्यो डिटेलिङमा हुँदै गरेको प्राइसिङ उनीहरूको गुणस्तर अनुसारको मार्केट रेटभन्दा केही तलमाथि होला, तर गुणस्तर मेन्टेन हुने खालको हुनु पर्यो, न कि मार्केटभन्दा एकदमै टु हाई, एकदमै टु लो राख्यो भने तपाईँको त्यो जुन कस्टिङ गरिएको छ त्यो फिजिबल हुँदैन, त्यसले कहीँ न कहीँ तपाईँको घरको क्वालिटीमा कम्प्रोमाइज हुन्छ। त्यो भएको हुनाले राम्रो एस्टिमेट गर्ने, बजारको रेट बुझेको र कम्पिटिटिभ तरिकाले काम गर्न सक्ने कम्पनी तपाईँले छान्नुपर्ने हुन्छ। यो कुराहरू तपाईँले ठेकेदारसँग पनि काम गर्दै हुनुहुन्छ भने यो कुरा ध्यान दिनुपर्ने हुन्छ। तपाईँले स्क्वायर फिटको आधारमा कदापि पनि काम नगर्नु होला।
घरको काम स्क्वायर फिटको आधारमा गर्नु भनेको सरासर गलत हो र त्यो सम्भव हुँदै हुँदैन। यो सँगै तपाईँले घर बनाउँदै गर्दाखेरि तपाईँको नक्सा कोर्नेदेखि लिएर निर्माण सम्पन्नसँग धेरैवटा लिगल डकुमेन्टहरू, लिगल पर्मिट्सहरू लिनुपर्ने हुन्छ। जस्तो तपाईँले नक्सा पास गरिसकेपछि त्यसका डकुमेन्टहरू कति धेरै आउँछन्, ती कुराहरूलाई तपाईँले म्यानेज गर्न सक्ने खालको मान्छे चाहियो। उसले खटाएको वारिसहरू कस्तो छ त्यो पनि ध्यान दिनु पर्यो। वारिसले सही तरिकाले काम गरिदिएको छ कि छैन, न कि भरे पैसा सैसा खुवाएर अथवा केही तलमाथि गरेर चाहिँ तपाईँको नक्सा पास गरिदिएको हो कि, त्यो पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। सँगसँगै डिपिसी पास गरिसकेपछि तपाईँको सुपर स्ट्रक्चर, तपाईँको माथि घर तला अब सुरु गर्नको लागि पर्मिट आउँछ, त्यो पर्मिट सही तरिकाले आएको छ कि छैन। अनि घर बनिसकेपछि जुन निर्माण सम्पन्नको पेपर आउँछ त्यो पनि सही तरिकाले आएको छ कि छैन। यी डिफ्रेन्ट डिफ्रेन्ट फेजको लिगल डकुमेन्ट्सहरू तपाईँलाई कलेक्ट गरेर सही तरिकाले, सही लेजिट तरिकाले तपाईँलाई दिन सक्ने कम्पनी तपाईँले छान्नु पर्यो। जुन कुरा तपाईँले ठेकेदारसँग काम गर्दाखेरि चाहिँ कदापि पनि पाउनुहुन्न, किनभने ठेकेदारले ती सबै लिगल डकुमेन्टको कामहरू गर्दैन र उसले यदि गरिहाल्यो भने पनि अर्को सेकेन्ड कम्पनी अथवा सेकेन्ड व्यक्तिलाई उसले आउटसोर्सिङ गर्ने हो, जसको काम गराइमा तपाईँ त्यो धेरै ढुक्क हुन सक्ने अवस्था चाहिँ पक्कै पनि हुँदैन। त्यो भावनाले यो सबै कुराहरू गर्न सक्ने खालको कम्पनीसँग तपाईँले काम गर्ने कन्ट्र्याक्ट गर्नु पर्यो। त्यो सँगै तपाईँले घर बनाउने अथवा घर रिनोभेसन गर्ने काम भनेको वान टाइम इन्भेस्टमेन्ट हो। तपाईँले जिन्दगीभरि कमाएको पैसा तपाईँले खर्च गरेर एउटा घर बनाउँदै हुनुहुन्छ भनेदेखि त्यसमा तपाईँले विश्वासको भरमा कसैलाई आफन्त छ अथवा चाहिँ आफन्त इन्जिनियर छ भने विश्वासको भरमा काम दिनु पक्कै पनि हुँदैन। किनभने एकचोटि काम बिग्रिसकेपछि तपाईँले सिमेन्ट बाल्नको काम हो, त्यो भावनाले फेरि मिलाइहाल्छु फेरि जोडिहाल्छु भन्नु कदापि पनि मिल्दैन। त्यसको लागि तपाईँले एउटा प्रोफेसनल टिम छान्दै गर्दाखेरि उनीहरूसँग प्रोफेसनल इन्जिनियर हुनुपर्यो, प्रोफेसनल आर्किटेक्ट हुनुपर्यो, प्रोफेसनल तरिकाको एकदमै एक्सपर्ट म्यान पावर हुनुपर्यो र सँगसँगै तपाईँको प्रोजेक्टलाई अन टाइम सकाउनको लागि वेल म्यानेज गर्न सक्ने एउटा म्यानेजर पनि हुनुपर्यो। त्यो खालको यदि टिम छ भने तपाईँले त्यो कम्पनीलाई आफ्नो प्रोजेक्ट आनन्दले दिन सक्नुहुनेछ। तर यदि त्यो छैन भने त एकजना ठेकेदारको भरमा, एकजना व्यक्तिको भरमा तपाईँको इन्टायर प्रोजेक्ट चल्दैछ भने त्यो प्रोजेक्ट तपाईँको टाइममा कदापि सकिँदैन र तपाईँको कामको गुणस्तर पनि कहिले पनि मेन्टेन हुँदैन। त्यो कुरालाई तपाईँले ध्यान दिनु होला एउटा कन्स्ट्रक्सन कम्पनी छान्दै गर्दाखेरि। अब यसपछि तपाईँले बुझ्नै पर्ने एउटा अर्को पाटो भनेको बिल्डिङ बनाउनु भनेको जोक होइन। यसमा मेजर मेजर कुराहरू हुन्छन् जुन हेर्दाखेरि माइनर लाग्छन्, तर यसले लङ रनमा हेर्दै गर्दाखेरि बिल्डिङमा सबभन्दा ठुलो ठुलो समस्याहरू निम्त्याउने गरेको हुन्छ। जस्तो बिल्डिङ बनाउँदै गरेपछि डिपिसीमा राम्रोसँग वाटर प्रुफिङको कामहरू गरिएको छ कि छैन, ढलानहरू गर्दै गर्दाखेरि कम्प्याक्सन गरिएको छ कि छैन, रेसियोहरू मिलाउने भन्ने कुराहरू त त्यति धेरै टेक्निकल कुराहरू होइन, यी कुराहरू तपाईँको एउटा इन्जिनियर बसेर गर्न सक्छ। सँगसँगै कतिपय इन्जिनियरहरूलाई वाटर प्रुफिङको टर्म पनि थाहा हुँदैन। कतिपय इन्जिनियरहरू जो काम गर्नुहुन्छ ठेकेदारहरूलाई चाहिँ वाटर प्रुफिङ कहाँ गरिन्छ र कसरी गरिन्छ भन्ने पनि थाहा हुँदैन। त्यो भावनाले वाटर प्रुफिङ राम्रोसँग गरिएको छ कि छैन, प्लम्बिङको सिस्टममा राम्रो तरिकाले प्रेसर टेस्ट गरिएको छ कि छैन, इलेक्ट्रिक वायरहरूको म्यानेजमेन्ट गर्दाखेरि चाहिँ पछि गएर एकदमै फल्ट आउने, एकदमै धेरै तनाव हुने, बनाउनु पर्यो रिपेयर गर्नु पर्यो, तार कताबाट कता लगेको भन्ने कुराहरू एकदमै गन्जागल हुने, त्यस्तो खालको कन्डिसन छ कि छैन, राम्रोसँग त्यसको चाहिँ एउटा स्केच बनाएर काम गरेको छ कि छैन त, त्यो कुरा पनि तपाईँले एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। र त्यसको लागि चाहिने जो म्यान पावर हुन्छ नि, इलेक्ट्रिकल इन्जिनियर हुनुपर्ने हो, प्लम्बिङको लागि राम्रोसँग सिटिबिटीहरूबाट राम्रोसँग पासआउट भएका, राम्रोसँग काम गरिरहेका एक्सपिरियन्स प्लम्बर इलेक्ट्रिसियन चाहिने हो कि, सँगसँगै वाटर प्रुफिङ गरेर एकदमै राम्रो तरिकाले वाटर प्रुफिङ, टिकाउ तरिकाले वाटर प्रुफिङ गर्ने, पोन्डिङ टेस्ट गरेर चाहिँ वाटर लिकेज नहुने तरिकाले चाहिँ पास गरिसकेको बिल्डिङ, त्यो सबै तरिकाले हेर्ने एउटा कम्प्याक्ट एउटा बिल्डिङलाई वाटरप्रुफ बनाएर सम्पूर्ण सेफ्टी प्यारामिटरहरूलाई चाहिँ फुलफिल गरेर बनाउन सक्ने खालको म्यान पावर उसँग छ कि छैन त, उसले त्यो खालको कुराहरू तपाईँको एस्टिमेट बनाउँदै गर्दाखेरि ती कुराहरू त्यहाँ मेन्सन गरिएको छ कि छैन, अनि त्यो मेन्सन गरिएको छ भने चाहिँ उसले आफ्नो प्री प्रोजेक्टहरूमा चाहिँ त्यो इम्प्लिमेन्ट गरेको छ कि छैन त, उसको एक्सपर्टिज के हो भन्ने कुरा तपाईँले बुझ्नु अति आवश्यक हुन्छ। र अर्को लास्ट पोइन्ट भनेको बिल्डिङ बनाइसकेपछिको उसको वारेन्टी अनि आफ्टर सेल सर्भिसहरू के के हुन्छ त। मानौ अब बिल्डिङ बनाइसक्यो अनि त्यो कम्पनीसँग तपाईँको कन्ट्याक्ट नै नहुने भन्ने कन्डिसन आयो भने तपाईँको भरे केही प्रब्लम आयो बिल्डिङमा, स्ट्रक्चरमा फेलियर आउला, के होला, क्र्याकहरू आउला, पानी चुहिएला, प्लम्बिङमा समस्या आउला, अनेक समस्याहरू आउन सक्छ। किनभने बिल्डिङमा मल्टिपल कम्पोनेन्टहरू हुन्छ र सबै कुराहरू पर्फेक्ट हुन्छ भन्ने छैन, कुनै न कुनै पोइन्टमा केही न केही समस्या विथ टाइम आउँछ नै आउँछ होइन। त्यो कन्डिसनमा त्यसको वारेन्टी कसले लिइदिने त? तपाईँले ठेकेदारसँग काम गरेको त पक्कै पनि हुँदैन। ठेकेदारसँग काम गर्नुभएको भए पो ल ठेकेदार एउटा काम सकायो, ऊ गयो, ऊ कन्ट्याक्टमा छैन भन्ने कुरा भयो। तर कम्पनीसँग काम गरिसकेपछि त्यो कम्पनीले सर्टेन पिरियड 10 वर्ष 15 वर्ष तपाईँको घरको वारेन्टी त लिइदिनु पर्यो। त्यो समयमा तपाईँको बिल्डिङ कम्प्लिटली सेटल हुने बेलासम्म, तपाईँको ग्राउन्डमा राम्रोसँग दबिएर बस्ने बेलासम्ममा आउने समस्याहरूलाई त उसले एड्रेस गर्न सक्नु पर्यो। हो, ती कुराहरू चाहिँ उसले कसरी तपाईँलाई एड्रेस गरिरहेको छ, त्यो कुराहरूमा वारेन्टी ग्यारेन्टी के दिइरहेको छ, अनि आफ्टर सेल्समा पनि उसले कति कति समयमा तपाईँलाई फलोअप गरिरहेको छ, कति कति महिनामा तपाईँलाई फोन गरेर तपाईँ घरको इन्सपेक्सन गरिदिरहेको छ भन्ने कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। सो सरसर्ती हेर्दाखेरि इन्डिभिजुअल ठेकेदारभन्दा कन्स्ट्रक्सन कम्पनी केही हदसम्म राम्रा हुन्। उनीहरूले केही हदसम्म तपाईँको बिल्डिङको गुणस्तर, तपाईँको बिल्डिङको क्वालिटीमा कम्प्रोमाइज नगरिकन काम गरिदिने गरेका छन्। तर बिल्डिङ यतापट्टि ठेकेदारहरू अलिकति चिपर भइरहँदाखेरि कन्स्ट्रक्सन कम्पनी अलिकति महँगो त पक्कै पनि हुने भए। तीमाथि पनि कन्स्ट्रक्सन कम्पनीहरू यति धेरै छन्, तपाईँले ती धेरै कन्स्ट्रक्सन कम्पनीहरूबाट बेस्ट कन्स्ट्रक्सन कम्पनी चुज गर्न चाहिँ मैले अघि भनेका प्यारामिटरहरूलाई एकदमै ध्यान दिएर ती कुराहरूलाई मोनिटरिङ गरेर मात्रै तपाईँको बिल्डिङ बनाउने, बिल्डिङ रेनोभेसन गर्ने प्रोजेक्ट चाहिँ ह्यान्डओभर गर्नुहोला, जसले चाहिँ तपाईँको घरको क्वालिटीलाई पनि कम्प्रोमाइज गर्दैन अनि तपाईँको सम्पूर्ण कामहरू चाहिँ अन्डर बजेट, तपाईँको आफ्नो अन्डर बजेटभित्र रहेर चाहिँ सम्पन्न गरिदिन्छ। सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मैले भनेका पोइन्टहरू कतिको भ्यालिड छन् छैनन् भन्ने कुराहरू तपाईँलाई के लाग्छ कमेन्ट पनि गर्नुहोला। र तपाईँको आफ्नो अथवा आफन्तहरूको घर रेनोभेसन गर्नुपर्ने छ अथवा नयाँ निर्माण गर्नुपर्ने छ भने चाहिँ तपाईँले एक्स्पर्ट सेवासँग सहकार्य गर्न सक्नुहुनेछ। अहिले हामीले बनाइरहेको घरहरूको क्वान्टिटी हामीले जुन लिमिटेसन सेट गरेका हुन्छौँ त्यसमा दुईवटा स्पट चाहिँ हामीसँग खाली छ, केही समयमा त्यो पनि भरिनेवाला छ। सो तपाईँले हाम्रो कन्स्ट्रक्सनको सर्भिस बुक गर्दै गर्दाखेरि चाहिँ सुरुमा अहिलेदेखि तपाईँले कन्ट्याक्टमा रहिरहनु भयो, नक्साको कामहरू गर्दै गर्नु गयो भयो भने चाहिँ 1-2 महिनापछि तपाईँको कन्स्ट्रक्सनको पिरियड आउँदै गर्दाखेरि हामीले त्यो भ्याकेन्ट स्पेसमा तपाईँलाई फिलअप गर्न सक्छौँ। सो हामीले चाहिँ के गर्ने गरेका छौँ भने कन्स्ट्रक्सनमा 10वटा भन्दा माथि लिमिटमा कहिले पनि जाने गरेका छैनौँ, किनभने हामीसँग त्यति मात्रै म्यान पावरहरू छन्। र रेनोभेसनमा पनि हामीले 20 देखि 25वटा रेनोभेसनको साइटहरूभन्दा बाहेक माथि हामी कहिले पनि जाने गरेका छैनौँ, किनभने हामीले त्योभन्दा बढी प्रोजेक्ट ह्यान्डल गर्नको लागि प्रोफेसनल अनि स्किल्ड म्यान पावरहरू हामीसँग छैनन् र हामीले त्यसमा वर्कआउट चाहिँ गर्दैछौँ, तर हाम्रो क्यापासिटीभन्दा बाहिरको कामहरू हामीले गर्ने गरेका छैनौँ। त्यो भावनाले तपाईँ यदि एक्सपर्ट तरिकाले काम गर्न चाहनुहुन्छ, प्रोफेसनल तरिकाले काम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले हामीसँग जोडिन सक्नुहुनेछ। हाम्रो परामर्श लिनको लागि तलको नम्बरमा हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। हामी तपाईँको सुरक्षित बसोबासको ग्यारेन्टी गर्दछौँ। एक्स्पर्ट सेवा घरदेखि दरबारसम्म।